हेलो एभ्रिवान, तपाईहरुलाई हाम्रो अर्को नयाँ भिडियोमा पनि स्वागत गर्न चाहन्छौँ। आज चाहिँ हामी के पो अरे मोमो, त्यो सुँगुरको के को पुर्क इङ्ग्लिस हो र हामी नेपाली हो।
पोर्क मोमो।
सुँगुरको मोमो खानको लागि चाहिँ तपाईँले यहाँ देखाएको थिएँ के गरिरहेको छु त मैले यसलाई किमा है यो यहाँनिर चाहिँ तपाईँको के के मिक्स भएको छ भने मासु, छाला पनि रहेछ, खलमासु पनि रहेछ, अनि यहाँ चाहिँ तपाईँको यो अर्को प्याज। अब यहाँनिर धेरै प्रकारको मसलाहरू आउनु बाँकी छ, तपाईँ हेर्दै जानुहोस्, तपाईँले पुरा भिडियो हेर्नुहोस्, तपाईँले अहिले एकछिनमा देखिहाल्नुहुन्छ। के को सुरु
हामीले मसला चाहिँ के के हाल्छ यहाँनिर?
मसला हाम्रो यहाँ आइसक्यो।
भन्दैन।
यो अदुवादेखि लिएर अदुवालाई जिरासँग पिसेर चाहिँ, अनि त्यसपछि तपाईँको मोमो मसला, मिट मसला, त्यसपछि नुन पनि हाल्यो होइन, नुन पनि हाल्यो।
अलिक
अनि त्यसपछि अजिना चाहिँ खानु हुँदैन है, हड्डी पकाउँदा मेरो जस्तो फेरि कराउने कराउनु बनाइदियो भने गाह्रो पार्छ। त्यसरी यहाँ नुन आइसकेको छ, यसलाई राम्ररी मिक्स गरेर चाहिँ स्वादिष्ट त बनाउनु पऱ्यो नि त नि टक्कलाई चाहिँ। फेरि पनि हामीले यहाँनिर अब किमालाई चाहिँ तेल हालेर चाहिँ यसको फाइनल भनौँ न अन्तिम यसको हेराइ चाहिँ हेरौँ त कस्तो चाहिँ यसले चाहिँ अहिले दिइरहेछ तपाईँको। हेर्नु त यहाँनिर हामीले यहाँनिर तेलदेखि लिएर धनियाँ हरियो हालेर चाहिँ अब यसलाई अन्तिम हामीले गरिसकियो। अब यसलाई मैदा बेलेर
त्यहाँदेखि हामीले बेलिसकेका छौँ। के अरे
अब हामीले यसलाई मैदा भइसक्यो भने त हाम्रो त्यसमा चाहिँ अब मैदाभित्र यो टक्क आउँदैन होला, टक्क यसरी गर्ने गाइज, अनि टक्क गर्ने, हाल्ने, मुन्जा बनाउने, सेटमा हालिहाल्ने।
आम्मामा यो खायो भने त मार्छ त हो नि। एकछिनमा सिकाइहाल्छस् तैँले यो कुरा त।
त्यो म अहिले राम्ररी दिन्छु, थाहा छैन नि त कतिपय मान्छेहरूलाई के हो कसो भनेर। यसको चाहिँ फेरि मैले उताबाट 7 वर्ष कोर्स कम्प्लिट गरेर आएको क्या, 7 वर्ष कोर्स कम्प्लिट गरेर आएको मैदा बेल्नुमा चाहिँ, बनाउनुमा त होइन। तपाईँले अहिले भर्खरै देख्नुभयो होला, त्यसलाई चाहिँ के भन्छ भने भैँसीको भन्दैन, भैँसीको
10 रुपियाँको धनियाँ चाहिँ कति दिएको थियो?
सुँगुरको हौ।
होइन त्यो, तर अब हुन त भैँसी र सुँगुरको उस्तै हुन्छ, तर त्यो पकाएको चाहिँ अहिलेको हाम्रो चाहिँ त्यो सुँगुरको हो। त्यसलाई इङ्ग्लिसमा के भन्छ अरे, पोर्क भन्छ क्या। पोर्कको चाहिँ अन्ध्रामा चाहिँ अहिले हाम्रो त्यो चाहिँ अब अहिले हाम्रो केसँग खाने अरे देख्दैन त्यहाँ हाम्रो ओरिजिनल कोका कोला भन्छ। योसँग चाहिँ हामी अहिले खानेवालामा छौँ। अब त्यो पाक्नु आँट्यो, त्यसलाई अब हामी अहिले एकछिनमा खाएको पनि तपाईँहरूलाई आइहाल्छ, भिडियो चाहिँ पुरा हेर्नु होला। फाइनल्ली गाइज हामीले रेडी बनाइसकियो हाम्रो यो अन्ध्रा भनौँ न होइन। अब हामी यसलाई चाहिँ कसरी खान्छौँ भनेर यहाँ देखा त, टक्क टिप्ने। यसलाई चाहिँ हाम्रो यो चाहिँ एउटा हाम्रो के अरे छेकचुन चढाउनु पऱ्यो नि त, भरे फेरि कखै बनायो। टक्क गर्ने मुखमा हाल्ने, अनि 5 मिनट जति चपाइरहनु पर्छ क्या फेरि।
कोसी गर्छ यो चिउरा पनि।
फाइनली गाइज हामीले खाइसक्यो खाजा पनि अघिको त्यो सुँगुरको अन्ध्रा। फेरि पनि म हाल्न चाहन्छु। हाम्रो मोमोको अचार पनि रेडी भइसकेको छ। अब हामी सट्ट मोमो बनाउने तर्फमा लागिरहेको छौँ। सट्ट यता देखाइदिए त, यहाँ हाम्रो दिदीले बनाउनु भइरहेको रहेछ।
मलाई ननिकाल।
अब हामी के गर्नुपर्ने भयो, यो हाम्रो किमा भयो टक्क, के गर्नु दिदी हामी होइन के बेल्ने के गर्ने हामी,
अब यहाँ मोमो बनाउने। यहाँ मैदा छ,
त बनान बनाउने।
म पनि बनाउँछु।
म डोलो पारिदिन्छु ल। दिदीले चट्ट बेलिराख्नु भएको छ यहाँनिर। अब हामी यहाँ निरज दाइले देखाउनुहुन्छ कसरी चाहिँ मोमो बनाउने भनेर।
यसलाई चाहिँ कसरी सट्ट यहाँ पहिलो नम्बरमा हातमा लिने, हातमा लिएपछि यसलाई अब यो किमा पनि ठक्क अब यो कत्रो छ त्यो हेरी अनुसार हुनुपर्छ, ठक्क हाल्ने।
बुट्टा त के हान्नु जान्छ नि यो
बुट्टा भनेको चाहिँ अहिले एकछिनमा यसको फेरि कस्तो बुट्टा हाल्छु भने म ठक्क अब यसलाई जसरी पनि गर्न सकिन्छ, अब यसरी पनि गर्न सकियो आफ्नो आफ्नो। ठक्क लिएर यसलाई ठक्क यसरी जोडिदिएपछि
बुट्टा दियो, बुट्टा दियो।
ठक्क यहाँ ल हेर्नुहोस् त, यो 7 वर्ष कोर्स गरेर आयो क्या मैले उता।
कुन देशमा हो?
देश त नभनौँ, पूर्व जिल्ला।
पूर्व जिल्लाको खोला गाउँमा होइन?
फेरि सट्ट हाल्ने। यसलाई चाहिँ मैले राम्ररी नै अलिक धेरै नै हाल्ने बेला भएछ। अलिक किमा बढी भएछ यसमा,
बुट्टा देखाइदेऊ, बुट्टा देखाइदेऊ न।
तर पनि ठिकै छ। बुट्टा त ओपी हुन्छ नि नम्बर वानमा। कसरी मैले सिकाइसकेको छु त, टक्क यस्तो गर्नेलाई। तर अब हेर्दा हेर्दै सिकिसक्यो होला कोही कोहीले त, ट्यालेन्ट हुन्छ नि त कोही कोहीलाई। म्याथमा ट्यालेन्ट हुनेहरूले चाहिँ यो चाहिँ साह्रै मजाले सिकिहाल्छ क्या छिटो। एकछिन पछाडि बनाइसकेपछि हामी फेरि पनि हाम्रो भिडियोमा कन्टिन्यू गर्नेछौँ। अहिलेलाई चाहिँ हामी यस ब्रेक गरेर चाहिँ हामी यसलाई छिटो छिटो बनाएर चाहिँ तपाईँको मुखै रसाइसक्यो नि त नपाकिने। यसलाई चाहिँ अहिले बनाएर चाहिँ टक्क हामी एकछिनमा बनाइसकेपछि खाने बेलामा भेट्छौँ है त।
फाइनली केटा हो, हामीले मोमो बनाइसकिरहेछौँ।
सक्यो त अब, अनि अब
पाकिसक्यो यहाँनिर हाम्रो मोमो बनाउन प्रो।
प्रो फेरि फ्री फायरमा चाहिँ मलाई नखोक्दा हुन्छ नि फेरि।
हेर्नुहोस् न।
छुटेको मोमो।
फाइनल देखिसक्नुभयो गाइजहरूले होइन। हामीले चाहिँ अहिले यो कसरी खाने भन्ने त नभनौँ, तर यो यसको स्वाद चाहिँ एकदमै कतिले त थुक पनि निलिसक्छ होला। भरे मेरो पेट दुख्यो भने फेरि म स्पोर्ट कारवाही हाल्छु।
कुन अरे?
स्पोर्ट
अपना फेमस होने के लिए कुछ ना कुछ करते रहता है, गुड़ चाले जान दे बोला था।
यहाँ हानेको पर, परबाट हानेको यहाँ।
अरू एउटा खा देखाइदिएन,
तेल हेर्नुहोस् न यहाँनिर।
एउटा देखाइदिएन।
आम्मामामा।
के को मोमो अरे यो?
हजुर सुँगुरको
हामी फेरि निठ्ठा राई पऱ्यो नि त होइन।
अमीले भन्छ होला कागती।
बिस्तारै।
यो चाहिँ ध्यान राख्नु है, सुँगुरको मासु खाने गर्नु।
सुरुमा
मेरो भाइले यहाँ खानु आँटिसकेको छ।
ए म त के हाल्छु,
सन्देश मुखिम राईको भ्लगमा चाहिँ अब यो भरेर फुल भिडियो आउने गर्दछ। अब अहिले चाहिँ यहाँनिर ढक्क अब यसले जुरुक्कै यो हाम्रो कन्टेस्टेन्टले चाहिँ यहाँ हेर्नु खोजिरहेको छ कि कसरी मोमो के हो भनेर। ल माई यसको खुवाइ त मर छ नि त, ज्यान पनि त्यस्तै छ, घाट्टै परेको। यहाँ चाहिँ यो सक्नु छ भाइ,
सक्दिनँ म त यार है त हान्न।
खानु मन लाग्यो मलाई। माई
लास्ट सर्ट ल।
ल यसको खुवाइ त नि भइहाल्छ नि त नि। म 32 इन्च भयो
यदि कोही अब होइन यता सिङ्गल हेर्नु त, दाजु एकदम सिङ्गल हो। यदि कोही चाहने इच्छुक हुनुहुन्छ भने उहाँको चाहिँ अब टिकट एकदम उहाँलाई चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। निरज
हे हे ब्यालरीको ट्याप, म त ब्यालरीको ट्याप, हे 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 यो
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अब जाउँ ल। लुक्स देखा न, तेरो किलर लुक्स चाहिँ देखा न। साधनमा जाने होइन त। यता हाम्रो रकी छ। के छ हौ केटा, किन हौ भुकेको? हामी यहीँ छौँ त।
जसले चट्टान फोड्न सक्छ, आँधी तुफान रोक्न सक्छ, झुक्दैन कहिल्यै, डग्दैन कहिल्यै, सारा भन्दा।